यतिखेर तपाईँले देखिरहनु भएको छ त्यो पुल, यो नगरवन जोड्ने झोलुङ्गे पुल पूर्ण रूपमा क्षति पुर्याएको छ। काठ हो।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
नमस्कार, फिल्मी party media Nepal party TV हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर म नारायणगढमा छु, भरतपुर 3 मा छु र निरन्तर वर्षाको कारणबाट नारायणी नदीमा चाहिँ पानी बाढी आएको छ। पानीको चाहिँ भनौँ न बहाव बढिराखेको छ, तर हिजोको तुलनामा आज भने पानीको त्यो बहाव चाहिँ घटेको चाहिँ छ। हिजो पनि म आएको थिएँ र आज पनि म आएको छु र एउटा चाहिँ यहाँलाई म जानकारी गराउन चाहन्छु, यो नारायणगढ, यो भरतपुर 3 नारायणगढ बजार, यो नगरवन जोड्ने झोलुङ्गे पुल भत्काइदिएको छ। हिजो आएको बाढीले गर्दाखेरि यो पुल भत्काइदिएको छ। करिब 16 वर्षभन्दा पुरानो पुल भनेर यहाँको स्थानीयले भनिरहनु भएको छ।
छैन। अहिलेसम्म यो केही भएको थिएन कि अहिलेको उतातिर खोलेर उताको लडाइदिएपछि अनि यो
कताको?
पारिपट्टि। खास गरी मैले त्यति पुरै भन्न त सक्दिनँ होइन।
हजुर, यो हिजो भत्काएको पुल?
यो हिजो भत्केको पुल हो। हिजो करिब त्यो 12:30 बजेतिर यो भत्केको।
हजुर हजुर, ए
12:30 बजेतिर ठुलो बाढी आयो।
हजुर
दिउँसो पनि पानीको वेग त एकदम बढ्दै थियो, त त्योभन्दा पनि बढी हिजो बेलुका राति 12 बजीतिर आयो र त्यसमा पारीको जुन त्यो बनाएको पुलको सिँढीहरू छ नि, त्यसको ढिका नै बगाइदिएको हुँदाखेरि अनि यो पुल लत्रेर यो अवस्थामा आएको हो।
हजुर, यो पुलले चाहिँ नगरवन जोड्ने हो?
यो बिपी शान्ति नगर वनलाई जोड्नको लागि नै यो बनाएको हो।
हजुर। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यो भरतपुर 3 मा अवस्थित यो नगरवन जोड्ने पुल बाढीले भत्काइदिएको छ। यो तपाईँले देखिरहनु भएको छ। पुल चाहिँ तल छ, उतापट्टि त्यो जुन छाल देखिरहनु भएको छ त्यो अड्केको, त्यहाँ झारहरू पनि अड्केको छ। अब यो नगर वनमा स्थानीयहरू चाहिँ प्रयोग गर्दै आएका नगर वन हो। अब अहिले यो पुल पूर्ण रूपमा चाहिँ भत्किएको छ। नारायणी खोलामा लगातार वर्षाको कारणबाट चाहिँ बाढी आइपुगेको छ। हिजोभन्दा केही केही कम छ र हिजो नै यो पुल भत्किएको हो। यो भत्किएर यहाँसम्म पानी आएको छ, भत्किएर यहाँसम्म पानी आएको छ। उतापट्टि तपाईँले नारायणी पुल पनि देख्नु भएको छ, नारायणी पुल। परिचय गराइदिनु न।
स्थानीय। नमस्कार, मेरो नाम उमा नेउपाने, म यहीँ स्थानीय बासिन्दा, नगरवन मार्ग, यो नगरवन मार्ग भन्छ यो रोडलाई, यो झोलुङ्गे पुल नजिकै मेरो यहीँको स्थानीय बासिन्दा हो म।
हजुर हजुर, जस्तो यो हिजो बाढी आएर यो पुलै भत्काइदियो होइन, यो हिजो कतिखेर तपाईँलाई केही थाहा छ कति बजीतिर आयो?
हजुर, यो बाढी त अब बिहानैबाट आएको थियो, हामी यो स्थानीय बासिन्दा चाहिँ एका घरको एकजना दुईजना तिनजना दरले नसुत्ने, रातभरि यहाँ गाइड गर्नुपर्छ भनेर सबैजना यो रिभर साइडको सबैजना हामी ओहोरदोहोर गरिरहेका थियौँ। यहाँबाट यो पुलबाट माथि पुल, माथि पुलबाट यहाँ आइरहँदाखेरि त्यहाँ मेरो घर नजिकै आइपरेको थियो। हाम्रो वडा अध्यक्षको नि यसमा ठुलो भूमिका छ। हिजो शनिबारको दिन भएर पनि उहाँले दिनभरि आवत जावत गरेर सबै स्थानीय बासिन्दालाई सान्त्वना दिँदै बेलुका राति 12 बजेसम्म हामीसँगै हुनुहुन्थ्यो, हामी सँगै थियौँ। पारिपट्टि मेरो घरमा हुँदाखेरि पारिपट्टिको भाँचियो, अनि दौडेर आउँदा आउँदै त्यसको आधी घन्टापछि यो पनि लान्छ यो पनि लान्छ भन्दा भन्दै यो वारिपट्टिको नि भाँचियो।
जस्तो यो पुलले चाहिँ के अरे त्यहाँ जोड्ने काम गरेको थियो होइन, कति वर्ष यो पुलको बारेमा हजुरलाई थाहा भएका केही कुराहरू बताइदिनु न।
हजुर, मलाई थाहा छ एकदम।
भन्नु त।
यो 16 वर्ष भयो।
16 वर्ष भयो
हजुर, 16 वर्ष भयो। त्यहाँ बिचमा बिपी शान्ति नगर, बिपी शान्तिको शालिग छ, शालिग छ।
पार्क है,
पहिला पिकनिक स्पोट पनि हुन्थ्यो यहीँ, अनि अहिले एकदम राम्रो थियो। अहिले चाहिँ यो जङ्गलको लागि त्यो बिपीको शालिग छ त्यहाँ, त्यसमा जानको लागि यो पुल निर्माण गरिएको हो।
मानिसहरू जाने क्रम भइरहन्थ्यो।
एकदम हुन्थ्यो।
ए
हिजो बिहान पनि लगभग सयौँजना पारी हुनुहुन्थ्यो।
पार्क के त्यो नारायणी हेर्न कि पार्कमा घुम्न कि के
नारायणी होइन, यो मुढाहरू थुत्नको लागि, माछाहरू मार्नको लागि सयौँजना पारी हुनुहुन्थ्यो हिजो पनि।
मुढाहरू माछाहरू।
अनि पुलिसहरू आएर सबैलाई वारी आउनलाई आग्रह गर्नुभयो, अनि सबैजना वारी आए, एकजना पनि पारी हुनुहुन्थेन।
जस्तो यो अहिले आएको यो बाढी छ नि, यो पहिलाको तुलनामा यहाँहरू त स्थानीय हुनुहुन्छ होइन, कस्तो अनुभव गर्नुभएको छ?
हजुर हजुर,
पहिलाको तुलनामा अहिले अलि बढी आयो।
पहिलाको तुलनामा होइन, 50 सालमा योभन्दा थोरै अझै बढी हो। किनभने अहिले यो लान्थेन होला, पारी हान्यो, पारी हानेपछि ऊ पारी त्यो देखिरहनु भएको छ, रुखहरू सबै लड्दै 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 जाने क्रममा बेलुकासम्म, बिहानदेखि बेलुकासम्म त्यो रुख लडाउने क्रममा अनि पारीको त्यो यो बिम पारीको भाँचियो, त्यही रुख लडेर नै हो यो पारी खोल्दै खोल्दै गएपछि अनि यस्तो घटना घट्यो। अब
त अब अझ पनि निरन्तर पानी परिराखेको छ होइन, कतिको डर छ यहाँको स्थानीय, कतिको डराउनु भएको छ?
हजुर
तपाईँ स्थानीय हुनुहुन्छ, त्यो तपाईँले भोग्नु भएको छ होइन, त्यसको बारेमा बताइदिनु न। अब पानी त लगातार अझै बढ्ने देखिएको छ, रोकिएको छैन होइन, यो डर पक्कै पनि छ होइन, अलिकति बताइदिनु।
हजुर, धेरै डर छ सधैँ, हरेक वर्ष, एक वर्ष मात्रै होइन, म पनि लगभग 40 वर्ष भयो यहाँ बिहे गरेर आएको, हरेक वर्ष डर हुन्छ बर्खामा चाहिँ। यो 3-4 महिना हरेक वर्ष कति बेला के हुने हो, कति बेला के हुने हो भनेर हरेक वर्ष डरै छ हामीलाई।
अब सचेत रहनको लागि कसरी आग्रह गर्नु?
सचेत रहनको लागि त अब यहाँ ड्याम सानो ड्याम त छ, यहाँ सानो ड्याम छ, त्यसले पुगेन। यो ड्याम पनि सबै पुरिदिएको छ अहिले। पहिला योभन्दा पनि डेन्जर हुन्थ्यो। हामीले अब महानगरको फोहोर जति लिएर आएर यसलाई सबै पुरेर यो जम्मै अहिले यो जति पनि रिभर साइड छ सबै पुरेर बनाएको हो। अब पनि यसलाई पुरेर अब ड्याम अलिअलि बलियो खालको ड्याम लगाउन पनि एकदम जरुरी देख्छु मैले त।
हस् हस्, धन्यवाद।
हस् त, धन्यवाद।
उयो दाउरा अड्केको ठाउँ त उयो रुखको सिधामा थियो, अहिले उहाँ पुगिसक्यो।
अनि त्यसमा लोड हुँदै गयो नि त झारहरू आएर अड्केर।
त्यही भएर यहाँ टेकेर नबस्नु।
नारायणी पुल तपाईँले देखिरहनु भएको छ। अहिले भर्खर फेरि पानी परेको छ, मैले खिचिराखेको छु तर पानी परिराखेको छ। हिजोभन्दा केही कम भए पनि लगातार वर्षा भने कायमै छ। दर्शकबिन, यतिखेर तपाईँले देखिरहनु भएको छ त्यो पोल, यो नगर वन जोड्ने झोलुङ्गे पोल पूर्ण रूपमा क्षति पुर्याएको छ, पूर्ण रूपमा बगाएको छ। तलपट्टि तपाईँले देखिरहनु भएको छ यो पोलमा चाहिँ झार अड्केको छ। ल हेर्नुहोस्, पुरै यो पोल झोलुङ्गे पुल भत्काइदिएको छ। तपाईँलाई मैले प्रत्यक्ष रूपमा देखाइराखेको छु। बोलाइदिनु न।
अघि त्यहाँ पुलबाट मान्छे हाम फालेर आउने यहाँ। होइन, दाइलाई त बोल्ने होइन, ऊ उहाँकै हो। अनि ऊ त्यो के हो आँखा दाइ हेर्नु, भैँसी जस्तो बोकाएर
कहाँ खै काठ हो?
हेर्नु, त्यताबाट हेर्दाखेरि।